हेलो सबै मेरा युट्युब साथीहरूलाई मेरो प्रणाम, राधे राधे।
राधे राधे।
राधे राधे है आमा। उहाँ चाहिँ
कसैको दुःख सुन नपर, सबैलाई रक्षा गर। अहिले मैले कानले सुन्छ, आँखाले देखिरहेछ। सबैलाई चाहिँ नि दुःख नहोस्, सुखसँग जिन्दगी बिताओस्। मर्ने बेलामा एउटा सिउले पनि घोचे नपरेकन मर्न पाओस्।
हाम्रो आमा कति 100 वर्ष पुग्न लाग्नुभयो होइन मा?
त्यही पनि बलियो छ।
हाम्रो आमाले आध्यात्मिक कुराहरूलाई कति विश्वास गर्नुहुन्छ। अहिले पनि बिहान दिउँसो बेलुका बत्ती बाल्नुहुन्छ होइन आमा?
नबाले के गर्ने त, हामी त बत्तीमा जान्छ।
अनि त्यही भएर मैले आज चाहिँ हजुरहरूलाई एउटा कुरा भन्न आएको, मेरो युट्युबको फ्यामिलीहरू, युट्युबका साथीहरूलाई। हामीले चाहिँ ज्योतिषशास्त्र, हजुरहरूलाई चाहिँ ज्योतिषशास्त्रप्रति कतिको विश्वास लाग्छ, कति हुन्छ नि विवाह गर्दाखेरि जन्मकुण्डली हेराएर विवाह गर्दाखेरि लामो समयसम्म टिक्छ होइन आमा?
अनि
अब नहेराइकन विवाह गरेर कोही चाहिँ मन पर्यो भनेर फुत्तै भाग्छन् होइन आमा?
होइन, हामीलाई पशुपतिनाथले 12मा पशुपतिनाथमा गएर महात्माले विवाह गरिदिएको।
हो, त्यही भएर ज्योतिषशास्त्रप्रति पनि विश्वास गर्नुहोला। हेर आफ्नो कोही मनपर्छ भने विवाह कुण्डली मिलाएर जीवन जान्छ कि जाँदैन त्यो पनि हेर्नुहोला। ज्योतिषशास्त्रमा तपाईँहरूको कतिपय भाग्य ग्रह दशाहरू बिग्रिरहेको हुन्छ, शान्ति गर्दाखेरि तपाईँहरूको नबनेको कामहरू बन्छ होइन आमा?
अनि कहिले दुःख पाउँदैन।
नबनेको कामहरू बन्छ कि बन्दैन? कहिले दुःख पाउँदैन। ज्योतिषशास्त्रलाई विश्वास गर्नुहोला, आध्यात्मिक कुराहरूलाई पनि मनन गर्न सिक्नुहोला। किनभने हामी कहाँ जन्मेछौँ आमा? बुद्धको जन्मभूमि देशमा, नेपालमा जन्म।
देशमा। पशुपतिनाथको बुद्धको देशमा हामी जस्तो धर्मात्मा, हामी जस्तो भाग्यमानी कोही पनि छैन।
भगवान हुन्छ कि हुन्न मा?
किन छैन भगवान?
हो, भगवान।
लुम्बिनी भगवान छ, पशुपतिमा पशुपतिनाथ छ, गुजेश्वरीमा गुजेकाली छ।
भगवान नभएको भए त हाम्रो यो सृष्टि नै हुँदैन थियो नि, होइन?
कहाँ हुन्छ?
अन्त्य भइसक्थ्यो नि होइन?
भगवानको सेवा गर्नुपर्छ।
त्यही भएर हजुरहरूलाई म भन्छु, ज्योतिषशास्त्रहरू विश्वास लाग्छ भने हजुरले मलाई एकचोटि भिजिट गर्नुहोला। शङ्खमूल नयाँ बानेश्वर होइन आमा? नयाँ बानेश्वर मलाई एकचोटि भेटेर हेर्नुहोला। हजुरको चिना, जन्मकुण्डली, जन्मेको बार, जन्मेको समय सबै कुरा डिटेल ल्याउनु होला।
मृत्युञ्जय, बागमती मृत्युञ्जय।
कम्प्युटरबाट चाहिँ मैले हेर्ने गर्छु। अनि तपाईँहरूको जीवनमा आपद विपद दुःख परिरहेको छ, पारिवारिक तनाव भइरहेको छ, दुःख कष्ट भइरहेको छ भने चाहिँ तपाईँहरूले महामृत्युञ्जय मन्त्र होइन मा?
महामृत्युञ्जय गएर भगवानको सेवा गर्ने। त्यहाँ हनुमान छ, 33 कोटी देवता छ, 33 कोटी देवतालाई नमस्कार गरेपछि सबै हामीलाई स्वर्ग जान पाउँछ।
अनि तपाईँहरूले चाहिँ महामृत्युञ्जय मन्त्र आजकल त टिभीतिर पनि कति धेरै आउँछ, जतातिर सर्च गर्दा पनि भेट्नुहुन्छ। तर म तपाईँहरूलाई एकचोटि भनिदिन्छु, ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीय मामृतात्, होइन मा? यति भनेर तपाईँहरूले चाहिँ दुःख आपद पर्दाखेरि बिहान उठेर 7 चोटि भन्नु, फेरि दिउँसो भन्नु, बेलुका भन्नु, आफूले जतिखेर पनि काम गर्दा पनि कहिलेकाहीँ भगवान सम्झेर
यो मनमा राख्यो भने कहिले दुःख पाउँदैन।
मनमा राख्नु भने तपाईँको दुःख आपद कष्ट सबै दूर हुन्छ है। एकदम राम्रो महामृत्युञ्जय मन्त्रले चाहिँ हाम्रो आपद दुःख कष्ट भन्नु मृत्युबाट पनि रोक्छ होइन आमा?
अनि
हो नि, मृत्युबाट पनि रोक्छ। अनि त्यसपछि मलाई पनि आमा, हाम्रो आमा त पहिला पुरानो मान्छे होइन आमा?
भयो नि अब 99 भइसक्यो।
99 भइसक्यो।
100 लाग्न लाग्यो। 90 सालमा भुइँचालोमा भागेको म।
भुइँचालोमा भागेको, अहिले त कति भइसक्यो होइन?
कति भयो, कति भयो नि।
त्यही भएर हाम्रो आमाले आस्था राख्दा, हाम्रो आमाले आध्यात्मिक कुरालाई आस्था राखेर, भगवानको विश्वास राखेर, भगवानको नामले कति राम्रो छोरा छोरी सबै कति राम्रो भएको छ होइन?
नाति नातिना पनातिसम्म कति राम्रो छ।
त्यही भएर हजुरहरूले धर्मलाई, संस्कारलाई आफ्नो जहाँ गए पनि जे गरे पनि तर आफ्नो धर्म संस्कार आध्यात्मिक कुराहरूलाई बिर्सनुहुन्न।
बिर्सनु हुँदैन।
म त्यही भन्छु सबैजनालाई, आफ्नो धर्म संस्कृति नबिर्सिनु होला। दुःख आपद ग्रह दशा परेको छ अथवा हजुरहरूको केही व्यापार गर्न लाग्नु भएको छ, विदेशतिर जान लाग्छ, भिजा लागेछ कि लाग्छ कि लाग्दैन, विदेश व्यापार व्यवसाय फाप्छ कि फाप्दैन, आफूले गर्ने कामहरू फाप्छ कि फाप्दैन, त्यस्तो कुराहरू हेर्न चाहिँ तपाईँहरूको ग्रह दशाले पनि हुनसक्छ। त्यो हेर्नको लागि चाहिँ नयाँ बानेश्वर शङ्खमूल कहाँनिर आमा?
हो।
शङ्खमूल आउनु होला।
बागमती। गौरी।
एकचोटि मसँग तपाईँहरूको जन्मकुण्डली हेराउनु होला, म राम्रोसँग हेरेर हजुरहरूको ग्रह शान्ति गराइदिनेछु। यति भन्दै के गर्ने आमा अब?
अब के गर्ने, हाम्रो दशा दिन सबैलाई दुःख नहोस्, जस्तो हामी सबैले सुखसँग जिन्दगी बिताओ। मर्ने बेलामा एउटा सियोले पनि खोच्नु नपरिकन मर्न पाओस्।
हो, होइन त आमा?
हो।
हो, भगवानप्रति आस्था राख्यो भने त्यस्तो हुन्छ। हाम्रो आमा 100 वर्ष हुन लाग्नुभयो, अहिलेसम्म केही छ, आँखा राम्रो देख्नुहुन्छ।
होइन, होइन, अर्काको खाना नपरोस्, दुखीलाई दिनु परोस्, नाङ्गालाई लुगा दियोस्, बास नहुनेलाई बास बनाइदिने। अरू के चाहियो अब?
हजुर।
होइन?
अहिलेसम्म हाम्रो आमालाई आँखा कति राम्रो देख्नुहुन्छ, मजाले हिँड्नुहुन्छ, 100 वर्ष भगवानकै आस्थाले त हो नि, होइन आमा, अहिलेसम्म?
केही छैन। हो, भगवान्ले ल तिमी दुःख मान्नु पर्ने, जाऊ, जहाँ मन लाग्छ जाऊ, चारैतिर दाना चोरिसकेँ म।
अनि हजुरले कुनै कार्य गर्दाखेरि ज्योतिषलाई हेराएर ज्योतिष शास्त्र अनुसार हिँड्नुहुन्छ है?
हो।
कहिले पनि त्यसरी हिँड्नाले, जन्मेदेखिको भगवानप्रति आस्था राख्नाले, भगवानप्रति विश्वास राख्नाले त आमा यति 100 वर्षसम्म बाँच्नुभयो। आमाको सन्तान हामी कति राम्रो छौँ होइन, छोरा बुहारी छोरीहरू सबैजना राम्रो छ।
जम्मै एमए पास, जम्मै नेपाल ब्याङ्कमा जागिर।
हो नि, आमाको भक्तले गर्दा यहाँसम्म पुगेको होइन आमा?
सबैजनाले दुःख नपाओस्।
अरू केही भन्नु छ आमा हजुरलाई?
कसैले केही दुःख नपाओस्, सबैले सुखसँग बाँचोस्।
अब आशिष दिनुहोस् न, सबै मान्छेहरूलाई आशिष दिनुहोस् त आमा।
सबैको कहिले पनि दुःख नपाओस्, सुखसँग पाओस्। मर्ने बेलामा एउटा सिउले पनि खोच्नु नपरोस्। आनन्दले परमेश्वर शङ्खमहलमा गएर बागमतीमा दर्शन पाओस्। आइसक्यो।
अनि हस् ल, अब सबै, अब के गर्ने आमा, सबै साथीहरूलाई बाई बाई गरौँ। अरू केही भन्नु छ? मन्त्रहरू केही भन्नु छ?
अब भगवान सधैँ भगवानको लागि आस्था राख्ने, यसलाई जे पनि फर्स्ट आउने।
हजुर।
अरू केही पनि चाहिँदैन मलाई।
हजुर।
यो सबभन्दा मेरो घरको खुट्टा हो, यो टेकेको खुट्टा यो।
ल, अब सबै साथीहरूलाई नमस्ते, बाई बाई, राधे राधे।
राधे राधे, नमस्ते। कसैको दुःख नपाओस्,